तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत नेकपा एमाले र एमालेबाट उछिटिएर स्वतन्त्र उम्मेद्वार दिएका प्रभु शाहले खोले नयाँ पार्टी। प्रभु शाहको नेतृत्वमा जन्मियो आम जनता पार्टी। आफूलाई राष्ट्रपति पदसँग जोडेर आएका समाचारमा सत्यता नभएको माधव कुमार नेपालको दावी। सुकुम्बासी बस्ती खाली गराउन सहयोग माग्दै गृह मन्त्रालयलाई काठमाडौँ महानगरको पत्र। नेपालको अन्तर्राष्ट्रिय चुनौती र समसामयिक राजनीतिक परिदृश्य। प्रभु शाहले आफ्नै नेतृत्वमा गठन गरे नयाँ पार्टी। को को छन् प्रभु शाहको पार्टीभित्र? नेकपा एकीकृत समाजवादीको स्पष्टीकरण। नेकपा एमालेसँग एकीकरणको प्रक्रिया अगाडि बढेको छैन। सरकारमा जाने नजाने बारे हामी छलफलमै छौँ। मध्य प्रदेश काङ्ग्रेस संसदीय दलको नेतामा यादव निर्वाचित। माधव कुमार नेपाललाई राष्ट्रपति दिन तयार भएर बसे ओली प्रचण्ड। एमाले अध्यक्ष ओलीसँग नचिकिँदै प्रचण्ड। माधव कुमार नेपालमा बढ्दै बेचैनी। जुम बैठकमा माधव कुमार नेपालको वक्तव्य। ओलीजी म त किनारमा बसेर हेर्ने हो भन्दै थिए, लास्टमा बिताइदिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 29मा विश्वासको मत लिएपछि मात्रै मन्त्रीपरिषद विस्तार गर्ने तयारी। प्रधानमन्त्री दाहालले कहिले गर्छन् मन्त्रीपरिषद विस्तार भन्ने आम जनताको चासो। एमालेसँग एकता हुने र माधव कुमार नेपाल राष्ट्रपति बन्ने कुरा बेकुफ मात्रै बनाएको खुलासा। सरकारमा जाने निर्णय गरेको राप्रपाले माग्यो उपसभामुखसहित 4 मन्त्रालय। कुन कुन मन्त्रालय माग्यो राप्रपाले? उपराष्ट्रपति र उपप्रधानमन्त्री सहित 3 मन्त्रीमा जसपाको पनि दाबी। सरकारमा सहभागी हुन राप्रपाका शर्तै शर्त। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को धमका। सुरक्षाकर्मीलाई दिए यस्तो निर्देशन। 24 घण्टाको समय सीमा तोकियो। गृह मन्त्रालयलाई काठमाडौँ महानगरपालिकाले पठायो पत्र। काठमाडौँ महानगरपालिकालाई सहयोग गर्न बालेन्द्र शाहको पत्र। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। एसपीपी र एमसीसी सम्झौताबारे यति ठुलो प्रस्ताव। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी राजदूतबीच समसामयिक रूपमा भेटवार्ता। एमसीसीको बारेमा यस्तो धारणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई राष्ट्रपति पदसँग जोडेर आएका पछिल्ला समाचारहरूमा कुनै पनि सत्यता नरहेको दावी गरेका छन्। बिहिबार अपराह्न पार्टी जनवर्गीय संगठनका प्रतिनिधिसँगको जुम बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री तथा अध्यक्ष नेपालले काङ्ग्रेससँगको गठबन्धन छोडेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै एमाले आफूलाई राष्ट्रपति बनाउन खोजेको भनेर अनावश्यक चलाएका हल्ला र आएका समाचारमा कुनै पनि सत्यता नभएको बताएका हुन्। यद्यपि उनले आफू कम्युनिस्ट एकताको विपक्षमा नरहेको भन्दै त्यसका लागि दुवै पक्ष तयार हुन जरुरी रहेको समेत औलाएका छन्। अहिले एमालेसँग जोडेर बजारमा माधव नेपाललाई राष्ट्रपति बनाउने हल्ला बजार खपतका लागि चलाइरहेका छन्, सचेत रहन सबैलाई आग्रह समेत गरेका छन्। अध्यक्ष नेपालले असत्य बजार हल्लामा कुनै पनि सत्यता छैन, पूर्व प्रधानमन्त्री समेत रहेका नेपालको भनाइ छ। उनले भने, यो सुनेर के हो कसो हो भनेर नेता कार्यकर्तामा जिज्ञासा पैदा हुनु स्वाभाविक छ, तर बजार हल्लाको पछाडि नलाग्न बताएका छन्। अब पुरानै कुरामा अल्मलिन ठिक पनि हुँदैन। उनले सरकारले विश्वासको मत लिएपछि सरकारमा जाने नजाने बारे पार्टीले निर्णय गर्ने पनि बताएका छन्। एमालेसँगको विद्रोहदेखि आम निर्वाचनसम्मका राजनीतिक घटनाक्रमको विश्लेषण सुनाउँदै अध्यक्ष नेपालले पछिल्लो पटक फेरिएको राजनीतिक समीकरण र काङ्ग्रेसको हातबाट वामपन्थीको हातमा सत्ता आउनु सकारात्मक भएको बताएका छन्। यसबीचमा भएका घटनाक्रमका साथै अहिले मन्त्रीमण्डल विस्तार र शक्ति बाँडफाँडबारे भएका छलफलमा पार्टी सहभागी नभएको नेपालले स्पष्ट पारेका हुन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाले थापाथली किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालयसँग गुहार मागेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले बुधबार गृह मन्त्रालयलाई पत्रचार गरेको महानगरपालिकाले जनाएको हो। महानगरले त्यहाँको सुकुम्बासी बस्ती हटाउन अभियानकै रूपमा अगाडि बढाउनु पर्ने देखिएको भन्दै सहयोग मागेको छ। यसअघि पनि पत्र पठाएको तर मन्त्रालयले समन्वय नगरेको महानगरको मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। बागमती सभ्यता एकीकृत विकास परियोजनाको अनुरोधमा त्यहाँको बस्ती हटाउन प्रयास गरिए पनि सफल नभएको महानगरको भनाइ छ। सो बस्ती हटाएर सौन्दर्यीकरणको काममा तत्काल सुरु गर्नुपर्ने भएकाले संरचना हटाउन आवश्यक रहेको आवश्यक सहयोग एवं समन्वयका लागि अनुरोध गरिएको हो। दर्शक महानुभाव, त्यसैगरी प्रभु शाहले आफ्नो नेतृत्वमा नयाँ पार्टी गठन गरेका छन्। रौतहट क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र निर्वाचित शाहले आफ्नो नेतृत्वमा आम जनता पार्टी गठन गरेका हुन्। बिहिबार काठमाडौँको एक होटलमा भएको भेलाले शाहको नेतृत्वमा 51 सदस्यीय केन्द्रीय तदर्थ समिति गठन गरेको हो। शाहले सातै प्रदेशमा अध्यक्ष र इन्चार्ज पनि तोकेका छन्। प्रदेश 1मा अध्यक्ष हरिप्रसाद पोखरेल र इन्चार्ज रामप्रीत राम, मध्य प्रदेशमा अध्यक्ष श्रीचन्द मखिया र इन्चार्ज उपेन्द्र शाह, बागमती प्रदेशमा अध्यक्ष नापगेल मोक्तान र इन्चार्ज बद्रीप्रसाद नेउपाने, गण्डकी प्रदेशमा अध्यक्ष राजन यादव मनोज र इन्चार्ज बद्रीप्रसाद नेउपाने, लुम्बिनी प्रदेशमा अध्यक्ष परमानन्द वर्मा र इन्चार्ज रितादेवी यादव, कर्णाली प्रदेशमा अध्यक्ष सियाराम कुशवाहा र इन्चार्ज उपेन्द्र शाह र सुदूरपश्चिम प्रदेशमा अध्यक्ष केशव राय चौधरी र इन्चार्ज कुन्दन कुशवाहा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी 29 पुसमा विश्वासको मत लिने तयारी गरेका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा 29 पुसमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने सामान्य छलफल भएको थियो। आजको बैठकमा गठबन्धन सरकारका नीति तथा कार्यक्रम बनाउने एमाले अध्यक्ष ओलीको नेतृत्वमा समिति बनाउने सहमति भएको छ। सत्ता साझेदार दल राप्रपाले नीति तथा कार्यक्रम तयार नभई सरकारमा नजाने अडान राखेपछि 5 दिनभित्र सरकारको नीति तथा कार्यक्रम तयार गर्न अध्यक्ष स्तरीय संयन्त्रलाई जिम्मा दिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले 25 पुसमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेका छन्। प्रतिनिधि सभाको दोस्रो बैठक 29 पुसमा बोलाउने र त्यही दिन विश्वासको मत लिने प्रचण्डको तयारी छ। त्यसपछि मात्र मन्त्रीपरिषद विस्तार गर्ने गरी प्रधानमन्त्रीको सचिवालय गृह कार्यमा जुटेको स्रोतले बताएको हो। प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र 3 सांसदले समर्थन गरेका छन्। प्रचण्डलाई प्रधानमन्त्री बनाउन 169 सांसदले हस्ताक्षर गरेका छन्, तर विश्वासको मत लिँदा त्यति संख्या रहला कि नरहला भन्ने निश्चित छैन। अझै 15 दिन बाँकी रहेकाले राजनीतिक उथलपुथल हुने सम्भावनाका कारण पनि प्रचण्ड अहिले मौन जस्तै बसेका छन्। सरकार गठन गर्दै 3 जना उपप्रधानमन्त्री नियुक्त गरेपछि उनको आलोचना हुन थालेको छ। यसअघि देउवा नेतृत्वको सरकारमा एकजना पनि उपप्रधानमन्त्री बनेका थिएनन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरे पनि जसपा सरकारमा सहभागी बारे पर्ख र हेरको अवस्थामा रहेको छ। प्रधानमन्त्री प्रचण्डले जसपा सहित माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउने प्रयास गरेका छन्, तर दुवै दलहरू आन्तरिक गृह कार्यमा जुटिरहेका छन्। पाँच दलीय गठबन्धन छोडेर चुनाव अघि नै एमाले कित्तामा उभिएको थियो। अहिले नेकपा एमालेको समर्थनमा बनेको प्रचण्ड नेतृत्वको सरकारमा सहभागिताबारे निर्णय गर्न सकेको छैन। सरकारमा जाने वा नजाने निर्णय गर्न पुस 16 गते केन्द्रीय कार्यकारिणी समिति र 18 र 19 गते राजनीतिक समितिको बैठक बस्ने प्रवक्ता मनिष सुमनले जानकारी दिएका छन्। उनले भने, सरकारमा जाने बारे अहिले हामीले कुनै निर्णय गरेका छैनौँ। चुनावी समीक्षासहित सरकारमा सहभागी हुने बारे त्यही बैठकबाट निर्णय हुनेछ। उनले सरकारले राख्दै आएको मधेसको मुद्दा सम्बोधन गर्ने परिस्थिति बनेमा सरकारमा सहभागी हुने वचन दिएका छन्। उनले भने, सरकारमा जान हामीलाई त्यस्तो धेरै गाह्रो छैन, तर हामीले उठाउँदै आएको माग सम्बोधन गर्न अहिलेसम्मको सरकारले आश्वासन मात्रै दियो, कार्यान्वयन गरेन। त्यसैले हामीले पहिला शर्त अगाडि सारेका हौँ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागिताको विषय सहभागिताको विषय पेचिलो बनेको छ। पार्टीको बुधबार बसेको कार्य सम्पादन समितिको बैठकमा सरकारमा सहभागी हुनुपर्ने विषय जोरदार रूपमा उठाइएको छ। अधिकांश सांसद तथा नेताहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा जानुपर्नेमा जोड दिएका थिए। बुधबार राप्रपाको बैठक करिब 6 घण्टा चलेको थियो। बैठकमा सरकारमा सहभागी हुने नहुने विषयमा सहभागीहरू दुई कित्तामा उभिएका थिए। सरकारमा जानुपर्ने धारणा राखेका नेताहरूले कम्युनिस्ट नेतृत्वको गठबन्धन सरकारलाई समर्थन गर्न हुने तर सरकारमा किन सहभागी नहुने भन्दै प्रश्न उठाएका थिए। त्यसले विवादको स्थिति सिर्जना गरेको केही नेताहरूले बताउने गरेका छन्। बैठकमा सहभागी राप्रपाका महामन्त्री भुवन पाठकले भने विवाद नभएको बताएका छन्। सरकारमा सहभागी हुने कि नहुने भनेर साथीहरूले धारणा राख्नु भएको हो। सरकारमा सहभागी हुँदा हुने फाइदा बेफाइदा तथा सहभागी नहुँदा हुने फाइदा बेफाइदाको विषयमा साथीहरूले धारणा राख्दा कसरी विवाद हुन्छ र उनले भने पार्टीको आन्तरिक बैठकमा यो सामान्य विषय हो। हामीले सरकारको विषयमा पनि निर्णय गरेका छौँ। विवादकै बीच सरकारलाई समर्थन गरेका राजनीतिक दल बीच न्यूनतम साझा कार्यक्रम तय गरेर मात्र सरकारमा सहभागी हुने बैठकबाट निर्णय गरिएको छ। अर्थात् राप्रपाले सरकारमा जाने निर्णय गरिसकेको छ। बिहिबार बसेको सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक प्रस्ताव उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राप्रपा सरकारमा आउन सकारात्मक भएको बताएका छन्। साझा न्यूनतम कार्यक्रम प्रस्ताव उहाँहरू सरकारमा आउने विषय टुङ्गोमा पुगेको छ। उनले भने सत्ता गठबन्धनले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरेको छ। राप्रपाले साझा न्यूनतम कार्यक्रमलाई बटलाइन बनाएको छ, तर सरकारमा जाने निर्णय भने गरिसकेको छैन।